कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, आबद्ध सम्बद्ध संस्थाका अध्यक्षज्यूहरू, प्रदेश जिल्ला र पालिकाका नेतृत्वका साथीहरू र उपस्थित सबै शिक्षक कर्मचारी साथीहरू, आज हामी 23औं दिनमा छौँ। आजको दिनमा हामीले सृजनात्मक आन्दोलनको कार्यक्रमलाई सृजनात्मक बनाउने सन्दर्भमा रक्तदानको कार्यक्रम आयोजना गरेका छौँ। स्वास्थ्यले सम्भव हुने साथीहरूले सबैले गएर आज रक्तदान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु राष्ट्रिय समितिको तर्फबाट। आदरणीय साथीहरू, सरकारमा हुनेहरू अझै जब्बर हुन खोजिरहेका छन्। तपाईँ हाम्रो माग मुद्दालाई सम्बोधन नगर्ने बहाना खोज्दैछन्, तर भोलिबाट व्यवस्थापिका संसद बस्दैछ। संसदभित्र पनि हामी मूल्याङ्कन गर्दैछौँ। अबको संसद शिक्षक विरोधी र शिक्षक पक्षधरमा विभाजित हुनुपर्छ। जो जोले शिक्षक कर्मचारीको विरोध गर्नुहुन्छ गरून्, तीसँग हामी पछि भेटौँला। र जो जो शिक्षक कर्मचारीको पक्षमा हुने हो त्यहाँबाट लिनु पर्यो। बाहिर भएकाले एकबद्धताको केही अर्थ छैन। जो जो हाम्रो पक्षमा उभिन्छन् ती हाम्रा मित्र हुन्, जो जो हाम्रा विपक्षमा उठ्छन् उनीहरूको हिसाब किताब हामी समयसँगै गर्दैछौँ। अब नेपाली शिक्षक कर्मचारी यो परिणाम नलिकन अस्ति हामीले भनेका छौँ कि झिकिन्छ कि बिजिन्छ हाम्रो नारा छ। एक थोपा रगत भएसम्म हामी लड्छौँ, हामी राज्यलाई छोड्दैनौँ। सङ्ख्या कहिले कम होला, सङ्ख्या कहिले बढी होला, त्यो बेग्लै कुरा हो। मैले बारम्बार यहाँहरूलाई भन्ने गरेको छु, 8 लाखको 1 लाखको जवाबभन्दा 8 भएको 500को जवाब ठुलो हो। त्यसैले सरकार सचेत होस्। यहाँ हामी 20,000 होला, 30,000 होला, 50,000 होला, तर हामी जति छौँ सबैले 4 लाखको प्रतिनिधित्व गर्छौँ। यहाँभित्र 4 लाखको आवाज छ। 4 लाख भनेको ठुलो हिस्सा हो। विश्वमा कुनै कुनै देश त 4 लाखको सङ्ख्यामा भएका पनि छन्। यी 4 लाख बुद्धिजीवीहरूको आवाजलाई नजरअन्दाज गर्न कसैको ताकत छैन। मैले बारम्बार भन्ने गरेको छु, एक दुई दिन अघि पछि होला, तर जति मै हुँ भन्ने घमण्डीहरूले पनि हाम्रा सामु घुँडा टेक्नुको विकल्प छैन। हामी घुँडा टेकाउन विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी ऐन जारी गर्न बाध्य तुल्याउँछौँ। आदरणीय साथीहरू, तपाईँलाई ठुलो पीडा भएको छ, अप्ठ्यारो छ, यति चर्को घाम छ, पेटीमा शीतलता वस्त्र पनि हामीले दिइरहेका छैनौँ, तल बदलिनु तल बदलिनु भनिरहेका छौँ। त्यसमा पनि तपाईँलाई अन्याय परेको छ, त्यो हामी जान्दछौँ। तर टाउकोमा कफन बाँधेर आन्दोलनको मोर्चामा होमिएको मान्छेले लक्ष्य बाहेक अरू केही देख्दैन। हाम्रो लक्ष्य अग्रगामी ऐन हो। बाटोमा के के आउँछ, कुन कुन समस्या आउँछन्, हामीलाई कुनै सरोकार छैन, कुनै मतलब छैन। हामी अगम्य हाम्रो विजयतर्फ उन्मुख हुन्छौँ, हाम्रो लक्ष्यतर्फ उन्मुख हुन्छौँ। यसका लागि तयार रहन, जति दिन लड्नु परे पनि, जति दिन भिड्नु परे पनि तयार रहन यहाँहरू सबैलाई आग्रह गर्दै फेरि एकपटक यहाँलाई म नारा भन्छु र नारा लगाइदिनु होला। म भन्छु, यहाँले अग्रगामी शिक्षा ऐनले भन्छ भन्नु होला। नेपाली शिक्षक कर्मचारी के भन्छ? संसद त नजिक थियो, सुन्यो, सिंहदरबार अलिक टाढा छ, अलिक सुनिएन साथीहरू। नेपाली शिक्षक कर्मचारी के भन्छ?